अब त हाम्रो देशमा युरेनियम पनि प्राप्त भइसकेको र विश्वको एउटा गुणस्तरीय युरेनियम नेपालमा छ भन्ने प्रमाणित हुँदै गएको अवस्थामा अब हामीले परमाणु शक्ति सम्पन्न राष्ट्र बनाएर राख्नुपर्छ नेपाललाई। यो मेरो पुरानो सोच हो। यति गऱ्यौँ भने भारतले यो कालापानी, लिम्पियाधुरा, लिपुलेक मात्र होइन, सबै दक्षिणमा जुन सिमाना मिचेको छ त्यो सबै सिमानामा वार्ता गर्नको लागि इन्डिया नाकाका चालले आउनुपर्ने हुन्छ, आउँछ। त्यसकारण यो कुरा मैले बारम्बार भनिरहेको छु, यो कुरा ध्यान दिन जरुरी छ। नत्र अब कालापानी, लिम्पियाधुरा, लिपुलेक त खायो खायो, अरू जति पनि उसले सिमाना मिचेका छन् ती सबै उसले यसरी नै मिच्नेछ, अझ अगाडि बढ्नेछ। यो कुरा मध्यनजर राखेर भारतसँग आँखामा आँखा जुदाएर वार्ता गर्नको लागि, इन्डियासँग यसरी वार्ता गर्नको लागि यो देशको सेनालाई शक्तिशाली बनाउनुको विकल्प छैन।
युवराज के कारणले, महाराजका वफादार युवराज के कारणले त्यत्रो चोटि नियुक्ति, सरकारी नियुक्ति खान योग्य हुनुभयो र जनताको मनमा बसेका कुलमान घिसिङ के कारणले अयोग्य हुनुभयो?
अहिले खान नपाएको तपाईँ हेरिराख्नु भएको छ, त्यो खान नपाउनुको कारण के हो भन्दा तपाईँलाई एउटा माछा बेला बेलामा दिने गरिन्छ, तर बल्छी हान्न, जाल हान्नको लागि तपाईँलाई सिकाइएको छैन।
लकडाउन अवधि पछिल्लो समयमा मात्रै 1200 भन्दा बढी बलात्कार भएका छन्। यहाँ 2400-2500 भन्दा बढी मान्छेले आत्महत्या गरेको छ। सिंहदरबार र बालुवाटारले देख्दैन त्यो कुरा। रत्नपार्कमा खाना खाइरहेका युवाहरू,
यो देशमा कुनै पनि हालतमा यो देशको भोको पेट भरिनेवाला छैन र हामी जहिलेसम्म इन्डिया निर्भर बनिरहन्छौँ त्यो बेलासम्म यो देशको उन्नति हुनेवाला छैन।
खाना खाइरहेका नागरिकहरू, पशुपतिमा खाना खाइरहेका नागरिकहरू देख्दैन। तपाईँ सेयर मार्केटको कुरा गर्नुहुन्छ, नेपालको कुन चाहिँ अरबपति चाहिँ तपाईँको भोकले मरेको छ?
इन्डियाको दबावमा, इन्डियाले जुन हामीमाथि दबाव सिर्जना गरेको छ त्यो दबाव सिर्जना गरेको कारणले हाम्रा यहाँका नेताहरू उसको चाकरी नगरिकन, इन्डियासँग लम्पसार नपरिकन, उसका पाउ नमोलिकन यो देशको सत्तामा पुग्न सकिन्छ, पुग्छु भन्ने विश्वास गर्दैनन् र त्यो नगरेको कारणले यिनीहरू यो नागरिकको सेवा पनि गर्दैनन्।
10 अर्बको हिसाब किताब देखाउन सके उनले? कसरी त्यो रकम विनियोजन गरे? त्यसको कुनै ट्रान्सप्यारेन्सी छ? लेखाजोखा छ? गभर्नर हुँदाखेरि उनले उल्लेखनीय छाप कति छोडे नेपालको अर्थतन्त्र डेभलपमेन्टमा? राष्ट्रिय योजना आयोगको दुईचोटि उपाध्यक्ष बने उनी। उनी अर्थमन्त्री हुँदाखेरि नेपालको जिडिपी कतिले बढ्यो भन्न सक्छन्? उल्लेखनीय छाप केही छ? उनी नेपालको अर्थमन्त्री हुँदाखेरि आयात कतिले घट्यो, निर्यात कतिले बढ्यो भन्न सक्छन् उनले? रोजगारीका कतिवटा अपर्च्युनिटी सिर्जना गरेन, उल्टै कर कतिले वृद्धि भयो तपाईँलाई थाहा छ?
यो अर्धदास अवस्थामा रहेको देशलाई पहिलो पटक हामीले पूर्ण रूपमा मुक्त गराउनुपर्छ। यदि यो पूर्ण रूपमा मुक्त भएको खण्डमा अनि हामी त्यस पछाडि यो भोको पेट नागरिकका घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य सुरक्षा र यो समानता र राष्ट्रियताका सवालमा हामी राम्रोसँगले काम गर्न सक्छौँ।
असफल पात्र, असफल क्यारेक्टर हुँदा हुँदै पनि महाराजको आशीर्वादले बार बार चाहिँ नेपालको चाहिँ नियुक्ति खाइराख्ने, सरकारी नियुक्तिहरू, एउटा अयोग्य पात्र।
स्वाभिमानका साथ बात गर्न सक्ने अवस्थामा हुनुपर्छ। प्रवेश आज्ञा लागू गर्नुपर्छ भनेको कुनै पनि इन्डियन यहाँ आउँदाखेरि तपाईँले उसको भिजा नहानिकन यहाँ पस्न नपाउने अवस्था सिर्जना गर्नुपर्छ। प्रवेश आज्ञा हुनुपर्छ। हामीले जाँदा पनि यही हुनुपर्छ।
म सचेत नेपाली पार्टीका संयोजक पुन्य प्रसाईं सरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद सर।
अब नेपालको सेनालाई शक्तिशाली बनाउनको लागि तपाईँहरूले सेना तैनात गर्दै हुनुहुन्छ अथवा नवनिर्माण सेना बनाउँदै हुनुहुन्छ। यो अवस्थामा नेपालमा सेनाको आवश्यकता हो अथवा शक्तिशाली देशलाई बनाउनको लागि सेना अपरिहार्य अङ्ग हो?
हेर्नुहोस्, राष्ट्र भनेपछि पहिला सेना महत्त्वपूर्ण कुरा भएर आउँछ। त्यसकारण मैले सुरुवाती दिनदेखि नै मैले यो कुरा सधैँ उठाउने गरेको छु कि नेपालको सेनालाई शक्तिशाली र पावरफुल नबनाइकन यो देशको स्वाभिमान उच्च हुनेवाला छैन र हामीले वास्तवमै हाम्रो स्वाभिमान, यो देशको डिग्निटीको लागि पनि हामीले यो देशको सेनालाई शक्तिशाली बनाएकै हुनुपर्छ र नेपालको सेनालाई यी दुईटा यत्रा ठुला कन्ट्रीहरूको बिचमा उनीहरू जत्तिकै पावरफुल बनाएर राख्नुपर्छ भन्ने मेरो सोच हो। मेरो सचेत नेपाली पार्टीको यो मूल विचार पनि हो र नागरिक शक्तिशाली हुनुसँगै सेना शक्तिशाली बनाउनुपर्छ। यदि सेना शक्तिशाली बनाएनौँ भने हामीलाई सधैँ दबाब परिरहन्छ, विदेशीको चलखेल सधैँ बढिरहन्छ। यो निमिट्यान्न पार्नको लागि पनि नेपालको सेनालाई शक्तिशाली बनाउनु अति नै अपरिहार्य छ र प्रमुख कुरा त्यति मात्र होइन र यसको लागि हामीले नखाएर भए पनि यो देशका नागरिकले आफूले आधा पेट खाएर भए पनि अब यो देशको स्वतन्त्रता, सार्वभौम सत्ता र अखण्डता बचाउनको लागि र हाम्रो स्वाभिमान उच्च राख्नको लागि अब सेनालाई शक्तिशाली बनाउने लाइनमा हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता छ।
नेपाली सेनालाई शक्तिशाली विश्वकै अत्याधुनिक हात हतियार ल्याउनको लागि तपाईँले जुन परिकल्पना गर्नुभएको छ, अहिलेको आवश्यकता हाम्रो हतियार हो अथवा परमाणु अस्त्र हो कि नेपालमा जसरी गरिबी छ, जसरी एउटा आधारभूत सेवा प्राप्त गरेका छैनन् जनताले, जनताको आवश्यकता त यति बेला भोको पेट हो नि त पुण्यजी।
यो सही कुरा हो, तर यो भोको के कारणले भएको छ पहिला त यो पनि पत्ता लगाउनु पर्यो नि त। तपाईँ भोको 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 छु भनेर भोको त्यो सारा बाटाहरू बन्द गरिएको छ, त्यसको मुख्य कारण के हो त्यो हामीले खोज्नुपर्ने हुन्छ। हामी सर्वपहिचानवादी भएको कारणले यो कुरा हामीले खोज्नुपर्छ र हाम्रो भोको पेटको मुख्य कारण भनेको इन्डिया हो। यो कुरा बुझ्न जरुरी छ। इन्डियासँगको सिमानामा प्रवेशाज्ञा लागू नगरिकन, इन्डियाको सिमानामा काँडेतार नलगाइकन, त्यहाँका बिओपीको छेउमा एउटा बङ्कर पनि खडा नगरिकन यो देशमा यो कुरा बुझ्न जरुरी छ। त्यसकारण यो नबुझिकन अहिले एकछिन खान पाइनँ किन पाइनँ भन्ने कुरा चाहिँ थाहा नपाउने, अहिले खान पाइनँ भन्ने कुरालाई मात्र महत्त्व नदिउँ। हाम्रो मुख्य कारण यहाँको गरिबी, अशिक्षा, यो चेतनाको अभाव, यो सबै हुनसक्छ, तर यो सबै हुनुको कारण के हो त्यो खोज्न जरुरी छ। त्यो भनेको नागरिकको कुनै पनि काम गर्दैनन्, केवल शक्तिमा जानको लागि दक्षिणलाई रिझाउने, विदेशीहरूलाई रिझाउने र यहाँ भ्रष्टाचार गर्ने, यति मात्र काम गरेका छन्। यो जड कुरा हो। त्यसकारण पहिला र यही सोच लिएर अहिले सचेत नेपाली अगाडि बढेको छ र यो सचेत नेपालीले गर्छ भन्ने मलाई विश्वास छ।
त्यसो भए हामीले भारतसँगको सम्पूर्ण सम्बन्ध त्याग्नुपर्छ, निषेधाज्ञा लागू गर्नुपर्छ, त्यही हो तपाईँको भनाइ?
निषेधाज्ञा भनेको होइन, त्याग्नुपर्छ भनेको होइन, तर उता जाँदाखेरि जसरी संसारका अरू कन्ट्रीहरूलाई हामीले व्यवहार गरेका छौँ, इन्डियनको पक्षमा पनि त्यसरी नै हामीले व्यवहार गर्नुपर्छ। यो गरेको खण्डमा चाहिँ हाम्रा अनिश्चित जुन उताबाट केही हुँदैन, उताबाट नगरिकन केही हुँदैन, दक्षिणबाट नगरिकन भन्ने जुन भाव, जुन चेतना, जुन थट हामीभित्र यो रेकर्डिङ बजिरहेको छ, यो जेरोक्स बजिरहेको छ, हामीले त्यो जेरोक्स निकालेर फ्याँक्नुपर्छ, त्यो फोटोकपी फ्याँक्नुपर्छ। यो फोटोकपीबाट सोच्न छोडेपछि अनि मात्र यो देशको उन्नति। स्वाभिमानी हुनको लागि पहिला त अरू निर्भर हुनु हुँदैन। जस्तो तपाईँ हेर्नुहोस्, कुनै पनि सानो बिरुवामा तपाईँ डन्डा लाएर त्यो लडिरहन्छ, त्यसलाई डन्डा लाएर अडाइदिनुहोस् तपाईँ, त्यो सधैँ त्यसरी नै त्यो क्रिपल भइरहन्छ, त्यो त्यसरी नै प्यारालाइज हुन्छ, लड्छ, त्यो सानो छेसको झिक्ने बित्तिकै लड्ने हुन्छ। त्यसकारण यसरी अर्काको छेस्कोमा अडिने प्रयास गऱ्यौँ भने हामी जहिले पनि 200 वर्ष पछाडि पनि लड्छौँ। हामीले हाम्रो खुट्टामा उभिनुपर्छ, नेपालीले नेपालीको खुट्टामा उभिनुपर्छ। यो हौसला र यो हिम्मत हामीले राख्नुपर्छ र त्यही अनुसारको विदेशीसँग डिल गर्नुपर्छ।
नेपाली सेनालाई शक्तिशाली बनाउनको लागि अत्याधुनिक हात हतियार खरिद गर्नको लागि हामीले त सैन्य सम्झौता गर्नुपर्ने आवश्यकता हुनसक्छ भोलिको दिनमा कुनै राष्ट्रसँग।
पऱ्यो भने हामीले सचेत नेपाली पार्टीले भनेको पनि छ, हामी संलग्नताको सिद्धान्त मान्छौँ, हामी असंलग्न सिद्धान्त मान्दैनौँ, हामी मान्दैनौँ, त्यो असंलग्न परराष्ट्र नीति मान्दैनौँ।
असंलग्न परराष्ट्र नीति त्याग्नुपर्छ अब नेपालले।
त्यो कारणले गर्दाखेरि यो देशको लागि, यो देशलाई राम्रो हुन्छ, यो देशलाई फाइदा हुन्छ, यो देशमा ठिकसँगले काम गर्न सकिन्छ भने मलाई के विश्वास छ भने हामीले कुनै देशसँग, एकदम शक्तिशाली कन्ट्रीसँग सम्बन्ध राखेर त्योबाट हामीले हतियार लिने व्यवस्था मिलाउनुपर्छ, यो देशलाई शक्तिशाली बनाउने व्यवस्था मिलाउकै हुनुपर्छ र विकास र पूर्वाधार त हामीले आफैले निर्माण गर्नुपर्छ।
होइन, युवराजको महत्त्व त निकै नै महत्त्वपूर्ण रहेछ नि त नेपालको राजनीतिमा, प्रधानमन्त्रीले देख्नुभयो।
कसरी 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 रह्यो? प्रधानमन्त्रीका लागि होला, हामीले भनिसकेका छौँ। आज बालुवाटारलाई अर्को नारायणहिटी बनाइरहेका बालुवाटारका श्री 5 महाराज खड्ग ओलीका प्यारा युवराजलाई चाहिँ एमसिसीलाई रेड कार्पेट बिछ्याउनका लागि एमसिसी जस्तो राष्ट्रघाती सम्झौता, नेपालको प्राकृतिक स्रोत साधनलाई दोहन गर्ने, नेपालको प्राकृतिक स्रोत साधनको चिरहरण गर्ने, नेपालको प्राकृतिक स्रोत साधनलाई बलात्कार गर्ने अमेरिकी कुदृष्टि, अमेरिकी कोलोनियलाइजेसन, अमेरिकी साम्राज्यवादको शिकार बनाउनका लागि नेपाललाई आफ्ना वफादार युवराजलाई चाहिँ आज खड्ग महाराजले तपाईँ हामी र आम नागरिकले तिरेको करबाट तलब खुवाउनका लागि अमेरिकाको राजदूत बनाएर पठाउँदैछ। जबकि तपाईँले थाहा पाउनुभयो नि, युवराज यो देशको अर्थमन्त्री हुँदाखेरि 1.5 खरब, करिब करिब 1.5 खर्ब रुपियाँ चाहिँ यो देश ऋणमा लगाएका छन् उनले। यो देशमा ऋण लागेको छ उनी अर्थमन्त्री हुँदाखेरि। त्यही कुलमान घिसिङले वार्षिक अरबौं रुपियाँ घाटामा जाने प्राधिकरणलाई 11 अर्ब रुपियाँ बेनिफिटमा लिनुभएको छ। आज 1.5 खर्ब ऋण लगाउने युवराज चाहिँ योग्य भए? नेपालको राष्ट्रिय तलब, राष्ट्रिय ढुकुटी जनताले तिरेको करबाट तलब खान उनी योग्य भयो भने तिनै पात्र जसले लोड सेडिङको अन्त्य गरे, तिनै पात्र जसले नेपाललाई उज्यालो बनाए, प्राधिकरण घाटामा गएको प्राधिकरणलाई बेनिफिटमा लगे, उनी चाहिँ अयोग्य भए?
होइन, युवराज खतिवडा अमेरिकाको लागि राजदूत बनिसकेपछि सेयर मार्केट निकै नै तातेको छ नि यो बेला, खुसी भएका छन् सेयर बजारका व्यक्तिहरू।
तपाईँले कसरी भन्न सक्नुहुन्छ? कहाँ तातेको छ? दलाल पुँजीपातीहरूले तताएर हुन्छ। हामी कोलोनियलाइजेसन अथवा क्रोनिक क्यापिटलिजमको व्यापक विरोधी हो। आज तपाईँको चाहिँ पुँजीवादको चरम उत्कर्षमा पुगेको छ देश।
त्रिवीका एकदमै रुचाइएका एक चर्चित पात्र, चर्चित विद्यार्थी हेमराज थापा सर, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
निकै नै चर्चित हुनुभयो छोटो समयमा, चर्चाको शिखरमा पुग्नुभयो, लोकप्रियताको ग्राफ त वात्तै बढ्यो तपाईँको।
कहाँ त्यसो न छैन, त्यसरी भन्न मिल्दैन। चर्चित हुनुभयो भन्ने कुरा चाहिँ म मान्दिनँ।
धेरै चर्चाको लागि आउँछन् नि त बाहिर, त्यही भएर यो शब्द युज गरेको मैले।
हामी सबै एउटै हो। हामीलाई हाम्रो देशको माया छ, हामीलाई बेरोजगार भएर बस्नु छैन, रोगी भएर औषधि उपचार नभएर बाँच्नु छैन, होइन? वैदेशिक रोजगारमा कहिलेसम्म जाने लगायतका कुराहरू, राज्यले गर्ने विभेद जो छ त्यो विभेद कहिलेसम्म टिक्छ त? त्यो विभेदको विरुद्धमा आवाज उठाएको हो। अब यो कुरालाई चर्चित भनिन्छ भने के भन्नु अब यसलाई?
राज्यको विभेद उत्कर्षमा पुगेको हो यति बेला,
राज्यले त हामीले त अब त हामी यस्तो भन्न थालिसक्यौँ, खड्ग ओली, उनको कम्पनी र नेकपाका नेताहरूले जनताका प्रश्नको उत्तर दिनुपर्छ।
त्यो इङ्कित गर्दै हुनुहुन्छ।
अब जनताको अदालतमा उभिएर नागरिकको बिचमा आएर जसरी कहाँ जनताको प्रधानमन्त्री र जनताको सरकार, दलालहरूको प्रधानमन्त्री, तस्करहरूको सरकार, नातावाद, नियुक्ति एउटै मान्छेलाई 10-15 चोटि नियुक्ति दिने त्यो मान्छेहरूको सरकार छ अहिले।
जनताको प्रधानमन्त्री जनताको सरकार भनेर भन्नुभएको छ है उहाँले।
अब लोकतन्त्रको सबैभन्दा सुन्दर पाटो भनेको जनता वा नागरिकप्रति प्रधानमन्त्री, मन्त्री वा सरकार चलाउने मान्छेले उत्तरदायी हुनु हो। आज जनताले प्रश्न गरिरहेका छन्, कुलमान घिसिङको नियुक्ति खै,